ल सबैजना गुड मर्निङ, सबैजना नमस्ते। आजको क्लासमा सबैजना स्वागत छ। अब हामी स्टार्ट गरौँ ल। आज थोरै साथीहरू इन्भल्भ हुनुपर्छ त किन कता हराउनु भएको छ र साथीहरू? आज मात्र 35 जना। ल सुरु गरौँ, अब ढिलो नगरिकन हामी स्टार्ट गरौँ। ल गुड मर्निङ अनु यादवजी। ल अब हामी सुरु गर्छौँ। ल सबै रेडी हुनुहुन्छ? किन आज पढ्ने मन छैन र? दिनेश सिंहजी गुड मर्निङ, रिप्लाई गरिराख्नु पर्छ कि आज मन छैन र पढ्न? ल अब सुरु गरौँ। आज हामी केही सानो सानो टपिकहरू पढ्छौँ। इन्फ्लामेसन। इन्फ्लामेसन भनेको के हो? हामी सबजना भन्छौँ कि इन्फ्लामेसन भयो, इन्फ्लामेसन भयो, then inflammation के हो? सदा कमेन्ट गरौँ त। साउन्ड र बोर्ड क्लियर छ नि? एकचोटि कन्फर्म गरौँ त साथीहरू। साउन्ड र बोर्ड क्लियर आइरहेछ? Response of body to injury or irritant, Nirajan Bohraji. Complex biological response of body against allergens, Dinesh Singhji. Very good. ल अरू साथीहरू कमेन्ट गर्नुहोस्। Response of body against irritant, Anu Yadavji. ल अब म लेख्छु। इन्फ्लामेसन भन्नुको अर्थ यो हाम्रो बडीको एउटा डिफेन्स प्रोसेस हो, जसले कुनै पनि फरेन बडीहरू जस्तै एलर्जन्स, इरिटेन्टहरू वा कुनै पनि किसिमको माइक्रो अर्गानिजमहरू हाम्रो शरीरभित्र प्रवेश गर्छ भने यसले त्यसको विरुद्धमा रेस्पोन्स देखाउने एउटा प्रक्रिया हो है। इन्फ्लामेसन भन्नुको अर्थ it is the rapid response of body, यो बडीको एउटा रेस्पोन्स हो to any allergens, irritant or any foreign body or foreign body. कुनै पनि किसिमको एलर्जन्सहरू वा इरिटेन्टहरू वा फरेन बडीहरू हाम्रो शरीरमा प्रवेश गर्छ भने त्यसको विरुद्धमा हाम्रो शरीरले जुन रेस्पोन्स देखाउँछ त्यो रेस्पोन्सलाई हामी के भन्छौँ? इन्फ्लामेसन भन्छौँ। इन्फ्लामेसन गराउने हाम्रो एजेन्टहरू थुप्रै छन्। त्यो एजेन्टहरू के के हो? जस्तै हामी के पढौँ? इन्फ्लामेसनको कजहरू, कजेस अफ इन्फ्लामेसन। इन्फ्लामेसन केले गर्दा हुन सक्छ वा एजेन्ट अफ इन्फ्लामेसन पनि भन्न सकिन्छ। कजेस अफ इन्फ्लामेसन, इन्फ्लामेसनको कजहरू के के हुन सक्छ? इन्फ्लामेसनको कजहरू के के हुन सक्छ? कमेन्ट गरौँ त सबैजना। What are the causes of inflammation? इन्फ्लामेसनको कजहरू के के हुन सक्छ? ट्रमा, पूर्ण थापाजी, अरू साथीहरू कमेन्ट गरौँ। हेलो साथीहरू, सुत्नु भएको छ र? जाडो भयो? जाडो त बढिरहेछ। केमिकल, बायोलोजिकल, केशव राजजी, जाडो त बढिरहेछ। Coal, radiation, alkali, acid, bacteria, virus, Dipu Chhetriji, physical, biological, chemical.
ल, अब म लेख्छु हाम्रो इन्फ्लामेसन गराउने जुन हाम्रो एजेन्टहरू छन्, फरेन बडीहरू छन्, त्यसलाई हामी तीन भागमा बाँड्न सक्छौँ। एउटा हामी फिजिकल कज, केमिकल र बायोलोजिकल। हामी फिजिकल एजेन्ट लेखौँ, एउटा हाम्रो भयो फिजिकल एजेन्ट्स, अनि अर्को हाम्रो के हुन सक्छ? केमिकल एजेन्ट हुन सक्छ, केमिकल एजेन्ट्स। र अर्को हाम्रो के हुन सक्छ? बायोलोजिकल एजेन्ट, माइक्रो अर्गानिजमहरू, बायोलोजिकल एजेन्ट्स, बायोलोजिकल एजेन्ट। र हाम्रो फिजिकल एजेन्टमा के के पर्छ त? फिजिकल एजेन्टमा हाम्रो के के पर्न सक्छ भने हाम्रो हिट भयो, हाम्रो कोल्डको कुरा भयो, त्यस्तै हाम्रो डस्टहरू जति छ त्यो सबै हाम्रो के हो? फिजिकल एजेन्ट भयो। केमिकल एजेन्ट भन्नुको अर्थ हाम्रो केमिकलहरू, जस्तै एसिड, अल्काली, यो हाम्रो केमिकलहरू। केमिकल एजेन्ट हाम्रो एसिडहरू, अल्कालीहरू, त्यो सबै के हो? केमिकल हो। बायोलोजिकल एजेन्ट अन्तर्गत हाम्रो जस्तै माइक्रो अर्गानिजमहरू, जस्तै भाइरस, ब्याक्टेरिया, प्रोटोजोआहरू, हेलमिन्थेसहरू, त्यो सबै के हो? बायोलोजिकल एजेन्ट हो। जस्तै भाइरस भयो, ब्याक्टेरिया भयो, प्रोटोजोआ भयो आदि सबै के हो? हाम्रो बायोलोजिकल एजेन्ट। फिजिकल एजेन्टमा हाम्रो हिट, कोल्डहरू, डस्टहरू आदि यसमा धेरै पर्न सक्छ, त्यो सबै के हो? हाम्रो फिजिकल एजेन्ट हो। केमिकल एजेन्टको कुरा गर्दाखेरि हाम्रो एसिडहरू, अल्काली, जति केमिकलहरू छन्, केमिकल सम्बन्धी एसिड, अल्कालीहरू सबै के हो? हाम्रो chemical agent. Biological micro organism, acid, biological micro organism, virus, bacteria, protozoa, helminthes, यो सबै के हो? हाम्रो बायोलोजिकल एजेन्ट हो। यो सबैले हामीलाई इन्फ्लामेसन गराउन सक्छ। ल लेखौँ त सबैजना। र अब इन्फ्लामेसन भइसकेपछि हाम्रो शरीरमा कस्तो कस्तो लक्षण देखा पर्छ, अब हामी त्यसको बारेमा पढ्नेछौँ। ल माथिको भयो पूर्ण थापाजी रेडनेस। ल अब हामी मान्नुहोस् कि हाम्रो यति कोजले के गरायो? हाम्रो शरीरमा इन्फ्लामेसन गरायो। इन्फ्लामेसन भइसकेपछि हामीले कस्तो कस्तो साइन फाइन्ड आउट गर्छौँ, त्यसलाई के भन्छ? साइन अफ इन्फ्लामेसन वा कार्डिनल साइन अफ इन्फ्लामेसन। के पढौँ हामीले? Cardinal sign of inflammation, cardinal sign of inflammation. Inflammation भएको ठाउँमा त्यसको कुन कुन साइनहरू देखा पर्छ, के के हामी पाउँछौँ भने इन्फ्लामेसन भएको ठाउँमा हामी रेडनेस पाउँछौँ, त्यो ठाउँमा हामी के पाउँछौँ हैन, पेन, त्यस्तै हामीले स्वेलिङ, त्यस्तै हामीले redness, pain, swelling, tenderness र loss of function, loss of function, loss of function. यति हाम्रो इन्फ्लामेसनको कार्डिनल साइनहरू हो। ल सबैजना लेखौँ त। ए ठिक छ, ठिक छ, यो पेन टेन्डरनेस एउटैमा हुन्छ, ठिक छ, ठिक छ, यो पेन यहाँ हुन्छ, पेन टेन्डरनेस एउटैमा हुन्छ। अर्को हाम्रो के हुन्छ? हटनेस हुन्छ, ठिक छ, के हुन्छ? हटनेस हुन्छ। हाम्रो के हुन्छ? रेडनेस, हटनेस, स्वेलिङ, टेन्डरनेस वा पेन भनौँ। त्यसपछि हामी के भन्छौँ? Loss of function. हाम्रो रेडनेसलाई के भन्छ? ल्याटिन वर्डमा रिभर। त्यस्तै हाम्रो स्वेलिङलाई के भन्छ? कमेन्ट गरौँ त।
हटनेसलाई के भन्छ? हटनेसलाई हाम्रो के भन्छ? कालर। स्वेलिङलाई के भन्छ? कमेन्ट गरौँ त। स्वेलिङलाई भन्छ ट्युमर। ट्युमर। हाम्रो टेन्डरनेस र पेनलाई के भन्छ? डलर। र हाम्रो लस अफ फङ्सनलाई के भन्छ? फङ्सनलेसिया। ल, हामी इन्फ्लामेसनको कुरा गर्दाखेरि जुन ठाउँमा इन्फ्लामेसन भयो त्यो ठाउँमा हाम्रो फर्स्ट साइन के देखा पर्छ? यो पाँचवटा साइनहरूमध्ये, इन्फ्लामेसनको यो पाँचवटा कार्डिनल साइनहरूमध्ये रेडनेस, हटनेस, स्वेलिङ, टेन्डरनेस वा पेन, त्यसपछि हाम्रो लस अफ फङ्सन, होइन? यो पाँचवटा मध्ये फर्स्ट हाम्रो सुरुमा के देखा पर्छ भने रेडनेसलाई हामी फर्स्ट साइन भन्छौँ। First sign of inflammation, that is rubor, redness, होइन? र लास्ट फङ्सन भनेर हामी लस अफ फङ्सनलाई चिनिन्छ। यसलाई भन्छ last function, sorry, last sign, last function भन्नु लास्ट साइन। लास्ट साइन भनेर अन्तिममा हाम्रो के देखा पर्छ? लस अफ फङ्सन। फर्स्टमा के देखा पर्छ? रेडनेस, जसलाई हामी के भन्छौँ? फर्स्ट साइन भन्छौँ। ल, तब अब हामी एउटा एमसिक्यू गरौँ त। Which is not the cardinal sign of inflammation? Inflammation को कार्डिनल साइन चाहिँ कुन होइन? Dolor, tumour, colour, tenderness. ल, कमेन्ट गरौँ त। Which of the following is not the cardinal sign of inflammation? ल, कमेन्ट गरौँ त सबजना। यसको राइट एन्सर के हुन्छ? B, D, Dinesh Singhji D, B, Purna Thapaji C, Nirajan Bohraji C. किन यत्रो डिफ्रेन्ट थरीको एन्सर माथि मैले लेखेको छु, त्यसो भने थरी थरीको एन्सर आइरहेछ त। अब सी आइरहेछ, डी, देवकली खड्काजीको डी आइरहेछ। ल, अब हामी फाइनल एन्सरमा जाऊँ। यस्तै साइन अफ इन्फ्लामेसन हामीले के पढ्यो? रिभर, कालर, ट्युमर, डलर, होइन? त यहाँ हाम्रो के छ? कालर छ के? कालर। तर मैले यहाँ के लेखेको छु? कलर लेखेको छु। हेर्नुहोस् त एकचोटि, फरक छैन? यहाँ कालर छ, यहाँ छ कलर। झुक्याउनलाई यसरी पनि दिन सक्छ, त्यही भएर ध्यान दिनुहोस्। जस्तै हामीले के लेखेको छौँ यहाँ छ हाम्रो ल्याटिन वर्डमा हाम्रो कालर हुन्छ तर कलर हुँदैन। सो हाम्रो बेस्ट एन्सर के हुन्छ? सी हुन्छ। बाँकी हाम्रो डलर भइहाल्यो, डलर भन्नुको अर्थ हाम्रो टेन्डरनेस कुरा एउटै हो, ट्युमर भन्नुको अर्थ हाम्रो स्वेलिङ भइहाल्यो। हाम्रो बेस्ट राइट एन्सर के हुन्छ? सी हुन्छ। ल, झुक्नु भएको साथीहरू क्लियर हुनुहुन्छ? हाम्रो के हुन्छ? कालर हुन्छ, कलर हुँदैन। यो कलर भनेको त रङ भइहाल्यो, होइन? अनि किन झुक्नु भएको? क्लियर हो सबजना? अगाडि बढौँ। अहिले 47 जना भयो। ल, अब हामी यसको साइन, कार्डिनल साइनको कुरा गर्यो भने इन्फ्लामेसन भएलाई हामी कसरी म्यानेजमेन्ट गर्न सकिन्छ? म्यानेजमेन्ट अफ इन्फ्लामेसन, इन्फ्लामेसनलाई हामी कसरी म्यानेजमेन्ट गर्न सकिन्छ? Management of inflammation. How can you manage a case of inflammation? इन्फ्लामेसनको केसलाई हामी कसरी म्यानेजमेन्ट गर्न सकिन्छ? इन्फ्लामेसन भएको केसलाई हामीले म्यानेजमेन्ट गर्नलाई पहिला के गर्ने? Rest the affected part. जुन पार्ट एफेक्ट भएको हुन्छ, त्यसलाई के गर्न लाउने? रेस्ट गर्न लाउने। त्यसपछि हामीले हट वा कोल्ड कम्प्रेसन गर्ने। त्यसपछि हामीले के गर्न सकिन्छ भने इन्फ्लामेसन भएको व्यक्तिलाई हामीले हाई न्युट्रिसनल डाइट दिनुपर्छ। Give nutritional diet. र न्युट्रिसनल डाइटमा हामी प्रोटिनहरू, भिटामिन सीहरू, जिङ्कहरू दिन सकिन्छ। प्रोटिन, भिटामिन सी, किनकि यिनीहरू वुन्ड हिलिङ फ्याक्टर हो। भिटामिन सी, जिङ्कहरू हामी दिन सक्छौँ। त्यसपछि हामी के गर्ने? त्यहाँ हाम्रो के छ? पेन छ। पेनको लागि हामी एनाल्जेसिक दिने। पेन छ भने एनाल्जेसिक दिनु पर्यो। गिभ एनाल्जेसिक, एनाल्जेसिक, एनाल्जेसिक। हामीले के दिने? एनाल्जेसिक दिने। त्यसपछि हामी के दिने? एन्टिबायोटिकहरू दिने। Give antibiotics, antibiotics. त्यसपछि यदि एब्सेस छ, पस छ भने हामी आइएनडी गर्ने। If abscess, यदि एब्सेस छ भने हामी आइएनडी गर्न सक्छौँ। If abscess, IND. ल, यति लेखौँ त। यो सबैको हाम्रो इन्फ्लामेसनको म्यानेजमेन्ट। इन्फ्लामेसन भएको पार्टलाई, जुन एफेक्टेड पार्ट छ, त्यसलाई हामी रेस्ट गर्न लाउने। त्यसपछि त्यहाँ कुनै पनि किसिमको कट इन्जुरी छैन, होइन? कट इन्जुरी छैन भने हामी हट कम्प्रेसन दिन सक्छौँ। यदि कट इन्जुरी छ भने हामी कोल्ड कम्प्रेसन दिन सक्छौँ। कन्डिसन अनुसार कस्तो कन्डिसन छ, कुनैमा हट कम्प्रेसन दिन्छ, कुनैमा कोल्ड कम्प्रेसन दिइन्छ। यदि त्यहाँ ब्लिडिङ छ भने, ब्लिडिङ भइरहेछ भने हामी कोल्ड कम्प्रेसन दिने। यदि ब्लिडिङ छैन भने हामी हट कम्प्रेसन दिन सक्छौँ। त्यसपछि हामी के दिने? न्युट्रिसनल डाइटहरू दिने, प्रोटिन, भिटामिन सीहरू, जिङ्कहरू, जति हाम्रो बडी वुन्ड हिलिङ जति हाम्रो डाइटहरू छ नि, त्यो सबै दिने। त्यसपछि हामी एनाल्जेसिकहरू दिने, त्यसपछि एन्टिबायोटिक दिने। त्यसपछि एब्सेस छ भने हामीले आइएनडी पनि गर्न सक्छौँ। ल, यति हामी इन्फ्लामेसनको म्यानेजमेन्टमा गर्न सकिन्छ। क्लियर हो सबजना? Best management. एउटा साथीले इग भन्नुभएको छ, हो, इग पनि दिन सकिन्छ। इग भन्नुको अर्थ हाम्रो के हो? इग भन्नुको अर्थ हाम्रो प्रोटिन हो, होइन? एकजना इग भन्नुभएको छ, इग हाम्रो के हो? प्रोटिन हो। हो, इग हाम्रो के हो? प्रोटिन हो। सो मैले प्रोटिन लेखिसकेको छु। तब यहाँ अब हाम्रो त्यो कुरा चलिरहेको छ भने एउटा अझ प्रश्नको हामी डिस्कसन गरौँ, त्यो पनि क्लियर हुन्छ, होइन? ल, मैले के लेखेँ? Most important factors in wound healing. Most important factor in wound healing is। ल, पहिलो अप्सन मैले के लेखेँ?
Vitamin C. दोस्रो अप्सन मैले के लेखेँ? प्रोटिन। तेस्रो अप्सन मैले के लेखेँ? जिङ्क। अनि चौथो अप्सन मैले के लेखेँ? कप्पर। ल कमेन्ट गरौँ त, यसको राइट एन्सर के हुन्छ? Most important factor helping in wound healing, helping in wound healing, helping in wound healing. Wound हिलिङमा help गर्ने सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुन हो? भिटामिन सी हो कि प्रोटिन हो कि जिङ्क हो कि कपर हो? ल कमेन्ट गरौँ त सबजना। सी, सब साथीहरूको सी आइरहेछ त। जिङ्क, भिटामिन सी, कमला रेग्मीजीको C, zinc, zinc, C, A, A C, A C आइरहेछ त हाम्रो भिटामिन सी, जिङ्क। अरू साथीहरू कमेन्ट गरौँ त। बी, मुन्द्रिकाजी। खै त साथीहरू, धेरै साथीहरू झुक्नु भयो त, के भयो? बबिता खड्काजी बी, प्रोटिन। यो एबिसी डी भन्ने कोही हुनुहुन्छ? तिनटै आयो त। कोही यस्तो हुनुहुन्छ यहाँ एकदम युनिक पर्सन जसले डी डी भन्नुहुन्छ कप्पर? को हुनुहुन्छ यसमा भनौँ त? तब चारवटा एन्सर राइट हुन्छ हाम्रो। देवकली खड्काजी सी, उपेन्द्र बोहराजी सी। ल अब फाइनल एन्सरमा जाऊँ। फाइनल एन्सरमा के जाऊँ भने, फाइनल एन्सरमा के याद राख्नुहोस्, जस्तै मैले एउटा ट्रिक्स के लेखिरहेको छु भने हाम्रो प्रोटिन, त्यसपछि भिटामिन सी, त्यसपछि जिङ्क, त्यसपछि कपर। ल कमेन्ट गरौँ त अब राइट एन्सर के हुन्छ? प्रोटिन। मुन्द्रिका हुन्छ। ल प्रश्नमा के छ भने वुन्ड हिलिङ फ्याक्टर, हाम्रो वुन्डमा हेल्प गर्ने जुन फ्याक्टरहरू छन् त्यो डिफ्रेन्ट थरीका छन्, तिनीहरूमध्ये सबभन्दा बढी वुन्ड हिलिङमा कसले हेल्प गर्छ? प्रोटिनले। फर्स्टमा तिनीहरूमध्ये सबभन्दा बढी हेल्प कसले गर्छ? प्रोटिनले। त्यसपछि कसले गर्छ? भिटामिन सीले। त्यसपछि कसले गर्छ? जिङ्कले। त्यसपछि कसले गर्छ? कपरले। त यहाँ मैले के लेखेको छु? फ्याक्टर। त सबैभन्दा फ्याक्टर, एजेन्ट वा न्युट्रिसन वा न्युट्रिएन्ट, मोस्ट इम्पोर्टेन्ट मैले फ्याक्टरको ठाउँमा न्युट्रिएन्ट राखेँ। मोस्ट important nutrient helping in wound healing, त्यो बेलाको राइट एन्सर के लाउनुहुन्छ? त्यहाँ न्युट्रिएन्ट भयो भने बी, भूपेन्द्र अधिकारीजी बी हो। सबभन्दा बढी हेल्प कसले गर्छ? यति दिमाग राख्नुहोस् कि जति हाम्रो न्युट्रिएन्टहरू छ नि त्यो सबैमध्ये सबभन्दा बढी वुन्ड हिलिङमा कसले हेल्प गर्छ? प्रोटिनले। र त्यसपछि प्रश्न आयो भने यदि न्युट्रिएन्टको ठाउँमा भिटामिन दिएको छ भने, भिटामिन दिएको छ भने अब यो अप्सनमा तपाईँहरूको राइट एन्सर के हुन्छ? कमेन्ट गरौँ त। यदि न्युट्रिएन्टको ठाउँमा vitamin, most important vitamin helping in wound healing, त्यो बेलाको राइट एन्सर के हुन्छ? C, vitamin C, vitamin C.
भिटामिन सी हो। यदि किनकि हाम्रो प्रोटिन त भिटामिन होइन, होइन? प्रोटिन त हाम्रो भिटामिन होइन, भिटामिन त हाम्रो भिटामिन सी हो। सो यदि प्रश्नमा भिटामिन छ भने भिटामिन सी चुज गर्नुहोस्। यदि प्रश्नमा भिटामिनको ठाउँमा मिनरल्स दियो भने, minerals, most important minerals helping in wound healing, option चाहिँ सेम छ, त्यो बेला राइट एन्सर के लाउनुहुन्छ? Zinc, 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 very good. ल अब क्लियर भयो साथीहरू? सबजना क्लियर हुनुहुन्छ? प्रश्नलाई राम्ररी पढ्नु होला, प्रश्न पढ्ने बेलामा राम्ररी पढ्नु। त्यहाँ हाम्रो फ्याक्टर छ कि न्युट्रिएन्ट भनेको छ कि भिटामिन भनेको छ कि मिनरल भनेको छ। अब हाम्रो प्रश्नमा छ मोस्ट इम्पोर्टेन्ट भिटामिन, र हामी त प्रोटिन चुज गरेर भएन, प्रोटिन त सबभन्दा बढी हेल्प त गर्छ, तर त प्रश्नमा त भिटामिन दिएको छ। सो हामीले भिटामिन खोज्नु पर्यो। भिटामिन के हो हाम्रो? भिटामिन सी हो। क्लियर हो सबजना? क्लियर छ गाइज? अगाडि बढौँ अब अर्को टपिकमा। ल एउटा अझै याद राखेर इन्फ्लामेसनमा के सोधिरहेको आउँछ भने इन्फ्लामेसनको तल एउटा नोटमा राख्नुहोस्, इन्फ्लामेसन गराउनको लागि हाम्रो मोस्ट इम्पोर्टेन्ट फ्याक्टर कुन हो? Main factor responsible for inflammation. इन्फ्लामेसनको लागि हाम्रो मेन कुन फ्याक्टर रेस्पोन्सिबल हुन्छ भने त्यो ठाउँको poor blood supply, poor blood supply, poor blood supply is a main factor responsible for inflammation, poor blood supply. ल म्याडम सबैजना सार्नुभयो? यदि प्रश्नमा आयो, यदि प्रश्नमा main factor responsible for inflammation poor blood supply choose गर्नु होला। ल हाम्रो सिलेबसमा एउटा हेड इन्जुरीको कुरा गरेको छ। हेड इन्जुरीमा त्यसले जिसिएस भन्न खोज्यो होला। जिसिएस हामी उता मेडिसिनमा पढ्न सकिन्छ होइन, जिसिएस यता नपढ्ने भयो कि जिसिएस पढ्ने हो हामी भन्नु त। एउटा हेड इन्जुरीको कुरा गरेको छ भने त्यसमा हाम्रो जिसिएस सम्बन्धी प्रश्न आउँछ, त्यो हामी मेडिसिनमा पढ्न सकिन्छ, यता नपढे नि उता मेडिसिनतिर हुन्छ। के गरौँ, मेडिसिनतिर पढ्ने हो कि भासोडाइलेसन पढिहालौँ न सर, यता पनि पढिहालौँ उता पनि पढिहाल्ने, गजब छ। स्टेरिलाइजेसन पनि, स्टेरिलाइजेसन हामी छुट्टै पढ्ने, स्टेरिलाइजेसन पनि हालिदिएको छ यतै। ल अब हाम्रो जिसिएसको कुरा गरौँ। जिसिएसमा कतिवटा कम्पोनेन्ट छ? तीनवटा कम्पोनेन्ट। जिसिएसमा हाम्रो कतिवटा कम्पोनेन्ट छ? तीनवटा कम्पोनेन्ट। कम्पोनेन्ट्स कतिवटा छ? तीनवटा रहेको छ। हामी इभिएम कमेन्ट गरौँ त कुन कुन कम्पोनेन्ट हो? जिसिएसको तीनवटा कम्पोनेन्ट छ। इभिएम कुन कुन हो कमेन्ट गरौँ त सबजना। इभिएम के के हो कमेन्ट गरौँ सबैजना। I verbal motor Nirajan Bohraji.
त अरू साथीहरू सुतिराख्नु भएको छ र? I, verbal अनि मोटर तिनवटा हुन्छ हाम्रो। एउटा हाम्रो के हुन्छ? I response, अर्को हाम्रो के हुन्छ? भर्बल रेस्पोन्स, अनि अर्को हाम्रो के हुन्छ? Motor response. हाम्रो I response, verbal response र मोटर रेस्पोन्स, यिनीहरूभित्र पनि कम्पोनेन्टहरू छन्। हाम्रो आई रेस्पोन्सको मिनिमम स्कोर कति हुन्छ? मिनिमम स्कोर कति हुन्छ र म्याक्सिमम स्कोर कति हुन्छ? म्याक्सिमम स्कोर कति हुन्छ? त आई रेस्पोन्सको हामीले मिनिमम रेस्पोन्स, मिनिमम स्कोरको कुरा गर्दाखेरि 1 हुन्छ र म्याक्सिमम स्कोरको कुरा गर्दाखेरि 4 हुन्छ। त्यस्तै हामीले भर्बल रेस्पोन्सको मिनिमम स्कोरको कुरा गर्दाखेरि 1 हुन्छ र म्याक्सिमम स्कोरको कुरा गर्दाखेरि कति हुन्छ? 5 हुन्छ, हैन? त्यस्तै हामीले मोटर रेस्पोन्सको मिनिमम स्कोरको कुरा गर्दाखेरि 1 हुन्छ र म्याक्सिमम स्कोरको कुरा गर्दाखेरि हाम्रो के हुन्छ? 6 हुन्छ। हाम्रो इभिएममा 4, 5 र 6, 4, 5 र 6। हामी के कन्क्लुजन के गर्न सकिन्छ भने, हामीले कन्क्लुजन के गर्न सकिन्छ भने जीसीएस को म्याक्सिमम स्कोर कति हुन्छ? म्याक्सिमम स्कोर अफ जीसीएस। अब धेरै साथीहरूलाई जीसीएस के हो? ग्लासगो कोमा स्केल हो। हाम्रो म्याक्सिमम स्कोर कति हुन्छ जीसीएस को? त 5, 4, 9, 6, 15 म्याक्सिमम स्कोर। त्यस्तै जीसीएस को मिनिमम स्कोर कति हुन्छ? मिनिमम स्कोर अफ जीसीएस तपाईँहरूको पालो। म्याक्सिमम 15 हो भने मिनिमम कति हो जीसीएस को स्कोर? कमेन्ट गरौँ त। 3 3 3 3। ल, हाम्रो जस्तै मिनिममको कुरा गर्दाखेरि हामीले आईबाट एउटा मिनिमम 1 स्कोर, भर्बलको मिनिमम 1, त्यसै मोटरको मिनिमम 1, टोटल 1 2 3। मिनिमम स्कोर कति भयो? 3 भयो। र अब हामीले कसरी छुट्याउने? कुनै पनि व्यक्तिले एकदमै त्यसलाई सिभियर हेड इन्जुरी छ कि मोडरेट छ कि माइनर छ कि त्यो पेसेन्ट कोमामा छ कि त्यो पेसेन्टको डेथ भयो, हामी कसरी छुट्याउने? त्यो छुट्याउनलाई हाम्रो के भन्छ भने माइनर इन्जुरी। यदि माइनर इन्जुरी भन्नलाई स्कोर कति हुनुपर्छ? माइनर इन्जुरी भन्नलाई हामी कति भयो भने माइनर इन्जुरी भन्ने स्कोरलाई भनौँ, कमेन्ट गरौँ त। माइनर इन्जुरीको लागि कति स्कोर हुनु पर्यो? 13 देखि 15। धनबहादुर खड्काजी। माइनर यदि हामीले कुनै पनि पेसेन्टको जीसीएस स्कोर निकालिरहेछौँ भने त्यो पेसेन्टको स्कोर चाहिँ हाम्रो 13 देखि 15, 13, 14 र 15, 13 देखि 15 आयो भने त्यसलाई हामी माइनर भन्छौँ। मोडरेट भन्नलाई त्यो पेसेन्टको स्कोर कति हुनु पर्यो? हाम्रो 9 देखि 12 हुनु पर्यो। र सिभियर भन्नलाई हामी स्कोर कति हुनुपर्छ? सिभियरको लागि हाम्रो 8 वा 8 भन्दा कम हुनुपर्छ। हेरौँ त एकचोटि, जस्तै हामी 8 देखि 15 सम्म ल्याउँ, 8 देखि 15 सम्म हैन। यदि कुनै पनि पेसेन्टको 8 वा 8 भन्दा कम स्कोर आयो भने त्यो सिभियर, 9 देखि 12 आयो भने त्यो मोडरेट र 13 देखि 15 आयो भने त्यो माइनरमा जान्छ।
र हामी डेथको कुन बेला क्लियर गर्छौँ भने त्यो बिरामी मरिसक्यो, कुन बेला क्लियर गर्छौँ भने जब त्यसको स्कोर 3 आयो भने, स्कोर 3 आयो भने हामी बिरामी मरेको डिक्लेयर गर्छौँ। ल 3 3, भेरी गुड, 3। यदि हाम्रो जिसिएस स्कोर 3 आयो भने त्यो बिरामीको डेथ भयो भने हामी बुझ्छौँ। ल सबजना क्लियर हो यतिसम्म? ल सबैजना बुझ्नुभयो भनौँ त। अब हामीले यो स्कोर त अब तपाईँहरू यो स्कोर कसरी आउँछ त? यो स्कोर निकाल्नलाई यो आई रेस्पोन्सभित्र पनि कम्पोनेन्टहरू छ, भर्बल रेस्पोन्सभित्र पनि कम्पोनेन्टहरू छ, मोटर रेस्पोन्सभित्र कम्पोनेन्टहरू छ। त्यो कम्पोनेन्टको आधारमा हामीले यो स्कोर निकाल्ने हो, होइन? त्यो कम्पोनेन्ट लेख्नुपर्छ कि तपाईँ आफै लेख्नुहुन्छ भनौँ त? नभए हामी अगाडि जान्थे। जुन हाम्रो I response छ नि, आई रेस्पोन्सभित्र पनि त्यो स्कोरिङ गर्ने कम्पोनेन्टहरू छ। त्यो कम्पोनेन्टहरू के के हो त्यो तपाईँ आफै लेख्नुहुन्छ कि म लेखाइदिउँ भनौँ? लेख्नुपर्छ त्यो कम्पोनेन्टहरू आफै लेख्नुभयो भने म अर्को टपिक गरिदिन्थेँ। जस्तै हाम्रो यता सिलेबसमा क्यान्सर दिया छैन, मैले क्यान्सरको बारेमा भनिदिन्थेँ। मोस्ट कमन क्यान्सर कुन हो, सर्भाइकल क्यान्सर के हो, ब्रेस्ट क्यान्सर के हो, बाइनाइन ट्युमर के हो, बेनाइन ट्युमर के हो, होइन? के लेखाइदिउँ भनौँ त? के गरौँ? पहिला सिलेबसमा भएको पढौँ क्विन। ल तपाईँ लेख्ने मन छ भने लेखौँ। ल आई रेस्पोन्समा हामी के हेरिन्छौँ? आई रेस्पोन्समा हामीले के हेरिन्छ त? आई रेस्पोन्समा कुनै पनि इन्जुर्ड पेसेन्टलाई, कुनै पनि बिरामीको आँखा आफै खुलेको छ, स्पोन्टानियस I opening छ भने, स्पोन्टानियस I opening, यदि कुनै पनि पेसेन्टको आफै त्यसको आँखा चाहिँ ओपनिङ छ भने हामी त्यसको म्याक्सिमम स्कोर 4 दिन्छौँ। र हामीले टु स्पिच वा टु साउन्ड हामीले बोलेर आवाज दिएपछि त्यसले आँखा खोल्यो भने त्यसको स्कोर कति हुन्छ? 3 हुन्छ। टु स्पिच वा साउन्ड, जस्तै कुनै पनि पेसेन्टलाई हामी भनौँ मोहन आँखा खोल, उसले बोलेपछि आँखा खोल्यो भने त्यसको के हुन्छ? 3 हुन्छ। यदि हामीले बोलेपछि त्यसले आँखा खोलेन, त्यसपछि हामी त्यसलाई के गर्छौँ? पेन दिन्छौँ, त्यसलाई हामीले पिन्च गर्छौँ, पेन दिन्छौँ, टु पेन। यदि यसले पेनको आधारमा यदि हामीले त्यसलाई पेन दियो, होइन, हामीले त्यसलाई कुनै ठाउँमा पिन्च गर्यो, यसलाई त्यो दुखाइको आधारमा त्यसले खोल्यो भने त्यहाँ के हुन्छ? 2 हुन्छ। यदि त्यसले खोल्दै खोलेन भने, यदि उसले आँखा खोल्दै खोलेन भने त्यसको स्कोर हामी के दिने? 1 दिने। हेरौँ, कुनै पनि बिरामी आँखा आफै खोलेको छ, त्यसलाई न कुनै पनि किसिमको साउन्ड छ, न त्यहाँ कुनै पनि किसिमको पेन छ, त्यसको आँखा आफै ओपनिङ छ भने 4, त्यसलाई बोलाएपछि हामीले त्यसलाई बोलाएपछि त्यसले आँखा खोलिरहेछ भने 3, यदि त्यसलाई हामीले कुनै पनि किसिमको पेन दिइरहेछौँ भने त्यो पेनबाट त्यसले आँखा खोल्यो भने 2, यदि त्यसले आँखा खोल्दै खोलेन भने त्यसको लागि हामी 1 स्कोर दिन्छौँ। ल क्लियर हो सबजना आई ओपनिङमा?
ल, यतिसम्म सारौँ, त्यसपछि म मेटाएर अब भर्बलमा जाने। अब हामी यसलाई मेटाएर गरौँ कि तल मेटाएर म गर्छु ल। अब दोस्रो हाम्रो के हुन्छ? EVM, भी भर्बल। दोस्रो हाम्रो के हुन्छ? Verbal response. Verbal response. Verbal रेस्पोन्समा के हुन्छ भने यदि कुनै पनि बिरामीलाई हामीले सोध्यौँ अहिले टाइम कति छ, अहिले तपाईँ कहाँ हुनुहुन्छ, यदि त्यो पेसेन्ट टाइम प्लेस पर्सनको आधारमा ओरिएन्टेड छ भने यसको नाम के हो, तपाईँ यसलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न, तपाईँ अहिले हस्पिटलमा हुनुहुन्छ कि घरमा हुनुहुन्छ, यदि त्यो ओरिएन्टेड छ भने त्यसको म्याक्सिमम स्कोर कति दिने हामी? 5 दिने। यदि ओरिएन्टेड छ, टाइम प्लेस पर्सनसँग त्यो पेसेन्ट यदि ओरिएन्टेड छ भने हामी म्याक्सिमम स्कोर कति दिन्छौँ? 5 दिन्छौँ। यदि त्यो कन्फ्युज छ, उसलाई थाहा छैन, टाइम प्लेस पर्सनमा ऊ कन्फ्युज भयो भने हामी के दिन्छौँ? 4 दिन्छौँ। कन्फ्युज छ भने हामी के दिन्छौँ? 4 दिन्छौँ। त्यसपछि इनएप्रोप्रिएट वर्ड छ भने, इनएप्रोप्रिएट वर्ड छ भने हामी के दिन्छौँ? 3 दिन्छौँ। यदि उसले इनकम्प्रिहेन्सिभ साउन्ड निकालिरहेछ भने, इनकम्प्रिहेन्सिभ साउन्ड, यदि उसले अर्कै किसिमको साउन्ड निकालिरहेछ भने त्यहाँ हामी के दिन्छौँ? 2 दिन्छौँ। यदि उसले कुनै पनि किसिमको भर्बल रेस्पोन्स दिएन भने, कुनै पनि किसिमको भर्बल रेस्पोन्स दिएन भने हामी त्यसको मिनिमम स्कोर कति दिन्छौँ? 1 दिन्छौँ। ल लेखौँ त सबजना। ओरिएन्टेड भयो हाम्रो 5, कन्फ्युज भयो भने 4, इनएप्रोप्रिएट वर्ड चाहिँ निकालिरहेछ भने 2, यदि इनकम्प्रिहेन्सिभ साउन्ड अर्कै किसिमको साउन्ड निकालिरहेछ भने त्यसको लागि हामी 2 दिन्छौँ। यदि कुनै पनि किसिमको भर्बल कुनै पनि किसिमको साउन्ड छैन भने, कुनै पनि किसिमको भर्बल रेस्पोन्स छैन भने हामी त्यसको मिनिमम स्कोर 1 दिन्छौँ। फेरि 0 दिँदैन है, 1 हुन्छ। मिनिमम स्कोर हामी के दिन्छौँ? 1 दिन्छौँ। ल अब हामी लास्ट गर्छौँ मोटर रेस्पोन्स, त्यसपछि हाम्रो जीसीएस सक्छ। ल सार्नुभयो सबैजना? भयो म्याडम? खै त साथीहरू? ल अब हामी तेस्रो गर्छौँ EVM, motor response. Motor response केलाई भन्छ भने त्यसको हात खुट्टा कस्तो त्यसले मुभमेन्ट गरिरहेछ। मोटर मिन्स हात खुट्टा मुभमेन्ट, त्यो त्यसको शरीरको मुभमेन्ट कस्तो छ, मोटर रेस्पोन्स। मोटर रेस्पोन्समा हाम्रो म्याक्सिमम स्कोर कति हुन्छ? 6 हुन्छ। त्यो म्याक्सिमम स्कोरलाई हामीले 6 जनालाई के हुनु पर्यो भने ओबेज कमान्ड, ओबेज कमान्ड। मानुस कि कुनै राम भन्ने बिरामी छ, उसलाई भन्छौँ कि यो खुट्टा उठाऊ, हात उठाऊ, उसले मजाले उठाउने तल जे भनेपछि त्यो गरिरहेछ भने त्यो कमान्ड हाम्रो मानिरहेछ, ओबे गरिरहेछ भने त्यसको म्याक्सिमम स्कोर के हुन्छ? 6 हुन्छ। यदि उसले कमान्डमा हामीले भन्यो कि हात उठाऊ, उसले हात उठाएन होइन, त्यसपछि हामीले के गर्यौँ भने हामीले पेन दियो, यदि पेनबाट उसले हात वा खुट्टा हलाइरहेछ भने त्यसको मिनिमम स्कोर, म्याक्सिमम स्कोर कति हुन्छ? 5 हुन्छ। त्यसले के भन्छ भने movement to local pain, local pain. यदि कुनै ठाउँमा हामीले पेन गर्यो र त्यो पेनबाट उसले हलाइरहेछ, हात खुट्टा हलाइरहेछ भने त्यो बेला हामी के दिन्छौँ? 5 दिन्छौँ। र एउटा भन्छ flexion, flexion to withdrawal, withdrawal from pain. हामीले पेन दिइरहेछौँ र त्यो पेनबाट जुन जुन ठाउँमा हामीले पेन दिइरहेछौँ त्यो पेनबाट उसले त्यहाँको ठाउँलाई फ्लेक्सन गरिरहेछ भने त्यो बेला हामी के दिन्छौँ? 4 दिन्छौँ। अब फ्लेक्सन के हो, एक्सटेन्सन के हो, त्यो सबैलाई थाहा होला। त्यसपछि यसले कुनै पनि किसिमको एबनर्मल फ्लेक्सनहरू, एबनर्मल फ्लेक्सन भन्नुको अर्थ के हो? जस्तै हाम्रो हात हामी यसरी गर्यो फ्लेक्सन, यसरी गर्यो एक्सटेन्सन, भने एबनर्मल फ्लेक्सन भनेको यस्तो नगरी यस्तो अर्कै किसिमले फ्लेक्सन गर्यो क्या, एबनर्मल तरिकाले। फ्लेक्सन त यसरी हुन्छ तर उसले यसरी फ्लेक्सन गरिरहेछ भने त्यो बेला हामी के दिने? 3 दिने। त्यसपछि हाम्रो एबनर्मल एक्सटेन्सन भन्नुको अर्थ के हो? एबनर्मल एक्सटेन्सन भन्नुको अर्थ हामीले मानिस हातलाई यसरी एक्सटेन्स गरिरहेको छ, तर त्यसरी नगरेर उसले यो हातलाई बटाएर एक्सटेन्सन गरिरहेछ भने त्यो बेला हामी के दिने? 2 दिने। यदि कुनै पनि किसिमको उसले रेस्पोन्स गरेन भने हामी त्यो बेला के दिने? 1 दिने। ल, क्लियर हो सबजना? र लेखौँ त छिटो छिटो। हाम्रो 7:45। आँखा बन्द छ बिरामी, हामी आँखा खोल्न भनेपछि खोल्यो भने ओबेज कमान्ड, त्यो त आई ओपनिङतिर जान्छ। आँखाको कुरा त आई ओपनिङतिर गयो। आँखा खोल्न भन्यो भने आई ओपनिङतिर गयो, आँखा खोल्यो भने हाम्रो के हुन्छ? 4 हुन्छ। ओबेज कमान्ड भन्नुको त हाम्रो त्यो आँखा खोल्न भन्यो, उसले आँखा खोल्यो, त्यो ओबेज कमान्ड होइन। यो हाम्रो मोटरमा के हुन्छ? हात खुट्टा के मुभमेन्ट सम्बन्धी कुरा आउँछ क्या, हात खुट्टाको मुभमेन्ट। मोटरमा के हात खुट्टाको मुभमेन्ट हेरिन्छ, आँखा खोल्न हेरिँदैन त यसमा है। 3 स्कोर होइन र कसको 3 स्कोर होइन, हेरौँ। आँखा बन्द छ बिरामीको, हामीले आँखा खोल्न लाग्यो भने त्यो आँखा हाम्रो मोटरभित्र पर्दैन नि, मोटरभित्र हाम्रो हात खुट्टाको मुभमेन्ट हेरिन्छ है। मोटरभित्र हाम्रो आँखाको मुभमेन्ट होइन, हात खुट्टाको मुभमेन्ट हेरिन्छ। यदि यस्तो ल्याङ्ग्वेजमा आइदियो भने नबिगार्नु होला, हात खुट्टाको मुभमेन्ट हेरिन्छ यसमा मोटरमा। आँखाको कुरा त आँखामा गइहाल्यो, आई ओपनिङमा। यदि आँखा खोल्न भन्यो हामीले, त्यसले कमान्ड गर्यो कि आँखा खोल्नुहोस्, उसले आँखा खोल्यो, I opening भयो, त्यो बेला हामी के दिने? 4 दिने, त्यहाँ 6 दिने होइन। फेरि यहाँ ओबेज कमान्ड भन्नुको अर्थ हामीले भन्यो कि हात उठाउनुहोस्, हात उठायो, खुट्टा उठाउनुहोस्, खुट्टा उठायो, खुट्टाले तल झार्नुहोस्, तल झार्यो, that is obeys command. मोटरको त्यो ओबेज कमान्ड भयो। यो बेला हाम्रो 6 हुन्छ। क्लियर हो? भनौँ त, कसले सोध्नु भएको थियो? नाम पढौँ कि?
ल भयो, अगाडि बढौँ। यो जिसिएसमा कुनै साथीले अझ समस्या छ भने सोध्नु त। यो जिसिएस स्केलमा अरू मोटरको म्याक्सिमम 6 हुन्छ, मोटरको म्याक्सिमम 6 हुन्छ। मोटरको मैले लेखाएको छु त, ओबेज कमान्ड म्याक्सिमम हाम्रो के हुन्छ 6 हुन्छ मोटरको। सुरुमा लेखाएको छु म्याक्सिमम 6 र मिनिमम 1 हुन्छ। ल सबजना क्लियर हो? आईको भनिदिने। ल जस्तै एउटा साथीले के सोध्नुभयो भने यदि हामी भनिरहेको छौँ कुनै बिरामीलाई आँखा खोल्नुहोस्, उसले आँखा खोल्यो, उसले हाम्रो कमान्डलाई मान्यो होइन, त्यो ओबेज कमान्ड भयो। आँखा खोल्न भन्यो, उसले आँखा खोल्यो, त्यो त हाम्रो कमान्डलाई त मान्यो, आँखा त खोल्यो। त्यो बेला हामी 6 दिने कसरी? किनकि यो मोटर रेस्पोन्स भन्नुको अर्थ हाम्रो हात खुट्टाको चाल, हात खुट्टाको मुभमेन्ट कस्तो छ हेरिन्छ। मोटरमा हात खुट्टाको मुभमेन्ट हेरिन्छ। आँखा त हात खुट्टा त होइन नि, आँखा हाम्रो आई ओपनिङभित्र, आई रेस्पोन्सभित्र जान्छ। जस्तै हाम्रो आई रेस्पोन्समा के छ भने कुनै पनि बिरामी आयो, त्यसको आँखा आफै खुला छ, ओपन छ, स्पोन्टानियसली ओपन छ, स्पोन्टानियसली आई चाहिँ ओपनिङ छ, आफै त्यसको आँखा खुला छ भने हामी म्याक्सिमम स्कोर 4 दिने। त्यसपछि हामीले त्यसलाई बोलाएपछि होइन, त्यसको नाम भनेपछि वा कुनै पनि किसिमको साउन्ड दिएपछि उसले आँखा खोल्यो भने त्यो बेला हामी 3 दिने। टु स्पिच वा साउन्ड, कुनै किसिमको साउन्डबाट वा आवाजबाट हामीले उसले आँखा खोल्यो भने हामीले 3 दिने। वा हामीले उसलाई पेन दियो, कहीँ कतै शरीरको कुनै पनि अर्गनमा उसलाई हामी कुनै पनि किसिमको पेन दियो भने त्यो बेला मात्र आँखा खोल्यो भने हामी के दिने, 2 दिने। यदि जतिसुकै गरे पनि त्यसले आँखा खोलिरहेको छैन भने, I opening छैन भने त्यो बेला हामी के दिने, 1 दिने। क्लियर हो अब सबैजना? भनौँ त साथीहरू। फेरि हामी नभए त यसरी पनि हुन्छ, जसरी हामीले त्यसरी सोच्यौँ भने, जस्तै हामीले एउटा आई त्यसपछि हाम्रो भर्बल होइन, आई त्यसपछि हाम्रो एउटा भर्बल रेस्पोन्स, यो भर्बल रेस्पोन्स, भर्बल रेस्पोन्समा हामीले के भन्यो कि ओरिएन्टेड, ओरिएन्टेड भयो भने हामीले 5 दिने। हामी भन्छौँ त्यो पेसेन्टलाई तपाईँ अहिले कहाँ हुनुहुन्छ होइन, उसले भन्छ म हस्पिटलमा छु। मैले भन्छु कि अहिले कति बजिरहेछ, 5 बज्यो भने 5 बज्यो भन्यो कि यो तपाईँको को हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ। ऊ त टाइम प्लेस पर्सनसँग ओरिएन्टेड छ, तर उसले हाम्रो कमान्ड मानिरहेछ होइन, उसले पनि हाम्रो कमान्डलाई ओबे गर्यो होइन, कमान्ड त मान्यो। त्यो बेला भर्बलको हामी 5 दिने कि 6 दिने भनौँ त? यो बेला हामी 5 दिने कि 6 दिने? उसले त हाम्रो कमान्ड मानिरहेछ नि। अहिले तपाईँ कहाँ हुनुहुन्छ, म हस्पिटलमा छु, उसले हाम्रो कमान्ड मान्यो होइन, यो बेला त 6 त दिन मिल्दैन, मिल्छ र? मैले भन्छु कि यो तपाईँको को हुनुहुन्छ, त्यो मेरो बुवा हुनुहुन्छ, उसले मेरो कमान्ड मानिरहेछ, अनि हामीले 6 दिने होइन। मोटर भन्नुको त हात खुट्टा सम्बन्धी, हामीले भन्नु कि हात उठाउनुहोस्, हात उठायो, खुट्टा उठाउनुहोस्, खुट्टा उठायो, त्यो मोटरको ओबेज कमान्ड हो, त्यो बेला हामीले 6 दिने। क्लियर हो सबजना? त्यही त कन्फ्युज भयो। ओके, केही छ, केही छैन, बुझ्नुपर्छ। ल एउटा हाम्रो के सोध्छ भने लुसिड इन्टरभल के हो? लुसिड इन्टरभल सुन्नु भएको छ? कमेन्ट गरौँ त। लुसिड इन्टरभल के हो यो? लुसिड इन्टरभल, लुसिड इन्टरभल भनेको के हो? कमेन्ट गरौँ त। जस्तै कुनै पनि बिरामीको हेड इन्जुरी भयो भने ऊ अनकन्सियस हुन्छ र अनकन्सियस पछि तुरन्त ऊ कन्सियस अवस्थामा आउँछ। भन्नुपर्दा ऊ लुसिड इन्टरभल के हो? अब कमेन्ट गरौँ त, मैले हिन्ट दिएँ। लुसिड इन्टरभल के हो? मैले हिन्ट दिइसकेँ, भनौँ त सबजना। थाहा छैन भने थाहा छैन लेख्नुहोस्, म लेखिदिइरहेको छु। सुनेको छु, बिर्सेको छु, ठिक छ पूर्ण थापाजी। ल, लुसिड इन्टरभल भन्नुपर्छ मानुस कि राम भन्ने व्यक्तिलाई टाउकोमा चोट लाग्यो, हेड इन्जुरी भयो भने, कुनै व्यक्तिलाई टाउकोमा चोट लाग्छ भने ऊ केही छिनको लागि बेहोस हुन्छ र केही छिनपछि आफै त्यसको होस आउँछ। त्यही बेहोस हुने र होस आउने त्यो बिचको टाइम पिरियडलाई हामी के भन्छौँ? लुसिड इन्टरभल भन्छौँ। यसलाई हामी कसरी लेख्न सक्छौँ भने the time period between regaining of consciousness after short period of unconsciousness due to head injury, वा हेड ट्रमा। कुनै पनि किसिमको टाउकोमा चोट लाग्यो भने त्यो व्यक्ति अनकन्सियस भएपछि कन्सियस अवस्थामा आउन जति टाइम लाग्छ त्यो टाइम इन्टरभलले हामी के भन्छौँ? लुसिड इन्टरभल भन्छौँ। That is lucid interval. Clear हो सबजना? ल, अब हामी ट्युमर सम्बन्धी हल्का केही जानकारी राखौँ। ट्युमर्सको अर्को नाम के हो? ट्युमर्सलाई हामी अर्को के नामले चिन्छौँ भने also called as यसलाई के भन्छ भने नियोप्लाज्म पनि भन्छ, नियोप्लासिया, नियोप्लाज्म पनि भन्छ वा नियोप्लासिया पनि भन्छ। ल, ट्युमर सम्बन्धी हाम्रो केही टर्मिनोलोजीहरू छ, त्यो टर्मिनोलोजीको कुरा गरौँ त। जस्तै ट्युमरमा हाम्रो के हुन्छ? हाइपरप्लासिया, हाइपरप्लासिया के हो? कमेन्ट गरौँ त। ट्युमरमा हाम्रो एउटा टर्म के छ? हाइपरप्लासिया। हाइपरप्लासिया के हो? कमेन्ट गरौँ त सबजना। What is hyperplasia? Cell increase. Purna Thapaji, very good. Hyperplasia भन्नुपर्छ कुनै पनि अर्गनको त्यसको सेलमा इन्क्रिज भइरहेछ, सेलको साइज र सेलको नम्बर इन्क्रिज भइरहेछ भने हाइपरप्लासियाले के भन्छ भने increase in number of cell, number of cell. यदि सेलको सङ्ख्यामा वृद्धि भयो भने हाइपरप्लासिया, यदि सेलको साइजमा वृद्धि भयो भने के भन्छ? Hypertrophy. Increase in size of cell, क्लियर बुझ्नुहोस्। यदि कुनै पनि सेलको नम्बरमा इन्क्रिज भइरहेछ भने हाइपरप्लासिया, यदि सेलको साइजमा, त्यो सेलको साइजमा इन्क्रिज भइरहेछ भने त्यसलाई हामी के भन्छौँ? हाइपरट्रोफी भन्छौँ भने यदि सेलको साइजमा डिक्रिज भइरहेछ भने हामी के भन्छौँ? ल कमेन्ट गरौँ अब, त्यो तपाईँहरूको पालो। हाइपरट्रोफी। ल साइजमा इन्क्रिज भयो भने हाइपरट्रोफी भने साइजमा डिक्रिज हुनु एट्रोफी। पूर्ण थापाजी very good. Atrophy, atrophy, atrophy भन्नुको अर्थ साइजमा डिक्रिज हुनु, decrease in size of cell, size of cell. कुनै पनि सेलको साइजमा डिक्रिज हुनु के हो? एट्रोफी हो भने कुनै पनि सेलको नम्बरमा डिक्रिज हुनु के हो? नम्बरमा डिक्रिज हुनु के हो? कमेन्ट गर्नुहोस् त अब। नम्बरमा डिक्रिज हुनु, ल आएन। नम्बरमा डिक्रिज हुनुलाई के भन्छ? Anaplasia, anaplasia. Decrease in number of cell, सेलको काउन्टिङमा, सेलको नम्बरमा डिक्रिज आउनु के हो? एनाप्लासिया हो भने मेटाप्लासिया के हो? What is metaplasia? ल यसलाई भन्नुहोस् त सबजना, मेटाप्लासिया के हो? मेटाप्लासिया सुन्नुभएको छ? इङ्कले काम गरेको छैन। ल मेटाप्लासिया, मेटाप्लासिया, ल के हो मेटाप्लासिया? सेल ओभरल्याप। पूर्ण थापाजी। अरू साथीहरू? थाहा छैन। ल मेटाप्लासिया भन्नुको अर्थ एक किसिमको सेल चाहिँ अर्को किसिमको सेलमा चाहिँ परिवर्तन हुनु। Changing of one type of cell into another type, another type. ल हाइपरप्लासिया सेलको नम्बर इन्क्रिज हुनु, हाइपरट्रफी सेलको साइज इन्क्रिज हुनु, एट्रोफी सेलको साइज चाहिँ डिक्रिज हुनु, एनाप्लासिया सेलको नम्बर डिक्रिज हुनु, मेटाप्लासिया भन्नुको अर्थ कुनै एक किसिमको सेल चाहिँ अर्को किसिमको सेलमा चेन्ज भयो भने त्यसलाई हामी के भन्छौँ? मेटाप्लासिया भन्छौँ। ल यति टर्मोलोजी सबजना क्लियर हो? यो कतिवटा? 4 2 4 5वटा। यो पाँचवटामा कुनै साथीले केही समस्या छ? ल सबजना क्लियर हो म्याडम? बल्ल बुझे सर। ए हो, पहिला कन्फ्युजन हुनुहुन्थ्यो उपेन्द्र बोहराजी। ए ल ल ल ल ठिक छ। बहुतको कन्फ्युज थिए सर, अब क्लियर भयो। ल ल ल ठिक छ, केही छैन, क्लियर हुँदै जानुपर्छ। यो टर्मिनोलोजी खासै कतै पढाइ पनि हुँदैन, त्यही भएर कन्फ्युज भइन्छ। यो मात्र हामी रटे आउँछौँ, हाइपरट्रफी, हाइपरप्लासिया, मेटाप्लासिया, एनाप्लासिया मात्र रटे आउँछौँ हामी, त्यो के हो खासै त्यसमा ध्यान दिएको हुँदैनौँ होइन, त्यही भएर कन्फ्युज भइन्छ के हो।
ल म्याडम, ल अब हामी कुरा गरौँ ट्युमर्स चाहिँ कति किसिमको हुन्छ। How many types of tumor? ट्युमरको types कतिवटा छ? टाइप्स अफ ट्युमर, ट्युमरको टाइप्स कतिवटा छ भने ट्युमरको टाइप दुईवटा छ। ट्युमरको टाइप कतिवटा छ? दुईवटा छ। एउटा हाम्रो बेनाइन ट्युमर, अर्को हाम्रो मालिग्नान्ट ट्युमर। एउटा हाम्रो के हुन्छ? बेनाइन ट्युमर, बेनाइन ट्युमर, अनि अर्को हाम्रो के हुन्छ? मालिग्नान्ट ट्युमर, मालिग्नान्ट ट्युमर। र जुन मालिग्नान्ट ट्युमर हुन्छ नि, यो पनि दुई किसिमको हुन्छ। मालिग्नान्ट ट्युमरको पनि टाइप्स कतिवटा छ? दुईवटा टाइप छ। एउटा हाम्रो ओस्टियोमा, अर्को हाम्रो ओस्टियोसार्कोमा, हैन? होइन, ओस्टियोमा मैले त उता बोनको भनिहालेँ। मालिग्नान्ट ट्युमर कति किसिमको हुन्छ भनौँ त? एउटा हाम्रो हुन्छ कार्सिनोमा, कार्सिनोमा, अनि अर्को हुन्छ हाम्रो सार्कोमा। मैले उता बोनवाला भनेको, ओस्टियोमा हाम्रो बोनको के हो? मोस्ट कमन बेनाइन ट्युमर हो, र ओस्टियोसार्कोमा बोनको हाम्रो मोस्ट कमन मालिग्नान्ट ट्युमर हो। ल, मालिग्नान्ट ट्युमर हाम्रो दुई किसिमको हुन्छ, एउटा सार्कोमा, अर्को हाम्रो कार्सिनोमा, हैन? त कार्सिनोमा के हो र सार्कोमा के हो, यो हाम्रो एमसिक्यूतिर सोधिरहेको हुन्छ, कमेन्ट गरौँ। What is carcinoma, what is sarcoma, comment गरौँ त। Cancer of epithelial carcinoma, cancer of connective sarcoma, very good. ल, कार्सिनोमा भन्नुको अर्थ कुनै पनि किसिमको इपिथेलियम टिस्युको चाहिँ ट्युमर भइरहेछ भने, क्यान्सर भइरहेछ भने हामी के भन्छौँ त्यसलाई? Carcinoma. Tumor of epithelium tissue, epithelium tissue, tumor of epithelium tissue, epithelium टिस्युको tumour भयो भने कार्सिनोमा। सार्कोमा भन्नुको अर्थ tumor of connective tissue, connective tissue. यदि हाम्रो कनेक्टिभ टिस्युहरूको ट्युमर भयो भने त्यो के हो? सार्कोमा। जस्तै हाम्रो त्यसमा बोन पर्छ, त्यस्तै हाम्रो टेन्डनहरू पर्छ, जति हाम्रो कनेक्टिभ टिस्युहरू छ यदि तिनीहरूको चाहिँ के भयो, ट्युमर भयो भने हामी के भन्छौँ? सार्कोमा। जति हाम्रो इपिथेलियम टिस्यु जस्तै हाम्रो जीआई सिस्टमहरूको, रेस्पिरेटरी सिस्टमहरूको, तिनीहरूको क्यान्सर भयो भने हामी के भन्छौँ? कार्सिनोमा भन्छौँ। जस्तै हाम्रो जिआइटीको, जस्तै हाम्रो रेस्पिरेटरी सिस्टमहरूको तिनीहरूको चाहिँ ट्युमर भयो भने हामी के भन्छौँ? कार्सिनोमा भन्छौँ। ल, यति लेखौँ त सबजना। भने एउटा मैले अघि भने त्यो थपिहालौँ। अघि मैले के भनेको थिएँ भने, अघि मैले भनेको थिएँ त्यो लेखिहालौँ। के भनेको थिएँ भने ओस्टियोमा र ओस्टियोसार्कोमा त के छ भने most common benign, BNIGN, most common benign bone tumor, बोनको most common benign हाम्रो ट्युमरलाई के भन्छ भने ओस्टियोमा भन्छ, ओस्टियोमा। र most common malignant tumor, bone ट्युमरलाई के भन्छ भने ओस्टियोसार्कोमा, ओस्टियोसार्कोमा, सार्कोमा, ओस्टियोसार्कोमा। हेर्नुहोस् त, मैले के भनेको थिएँ भने कुनै पनि कनेक्टिभ टिस्युको ट्युमर भयो भने हामी सार्कोमा भन्छौँ। यहाँ बोनको ट्युमर भयो भने बोनलाई के भन्छौँ? ओस्टियो, अनि हाम्रो के आयो? सार्कोमा। ओस्टियो मिन्स बोन, अनि यो सार्कोमा हाम्रो के हो भने कनेक्टिभ टिस्युको।
ट्युमर। सो हाम्रो के भयो भने ओस्टियोसार्कोमा। ल, बेनाइन ट्युमर, बोनको most common benign tumor osteoma हो। बोनको मोस्ट कमन मालिग्नान्ट ट्युमर के हो? ओस्टियोसार्कोमा हो। ल, सबजना क्लियर हो यतिमा? 8:10 भइहाल्यो। अब त हामी क्लासको लास्ट टाइममा छौँ र हाम्रो ल अब हामी केही दुई तिनवटा मात्र पोइन्ट लेखौँ, त्यसपछि हाम्रो सर्जरी पनि भ्याउँछ अनि क्लास पनि भ्याउँछ। ल, नोटमा के हालौँ भने क्यान्सर सम्बन्धी most common cancer overall, most common cancer overall, ओभरअलमा मेल वा फिमेल, नेपाल वा वर्ल्ड जुनसुकैमा सबभन्दा मोस्ट कमन क्यान्सर के हो? Breast cancer, breast cancer. ओभरअलमा most common cancer के हो? Breast cancer. र अर्को हाम्रो most common cancer, most common cancer भन्यो भने हाम्रो नेपालमा मोस्ट कमन क्यान्सर नेपालमा मेलमा र नेपालमा फिमेलमा। त मेलमा मोस्ट कमन क्यान्सर के छ? Lungs cancer, lungs cancer. र फिमेलमा के छ हाम्रो? Breast cancer, breast cancer. फर्स्टमा सर्भाइकल क्यान्सर, सेकेन्डमा सर्भाइकल क्यान्सर सेकेन्डमा छ। त्यस्तै अब वर्ल्डको कुरा गरौँ, वर्ल्डको मेलमा चाहिँ मोस्ट कमन क्यान्सर के छ? Lungs cancer, lungs cancer. र वर्ल्डमा फिमेलमा चाहिँ मोस्ट कमन क्यान्सर के छ? Breast cancer, breast cancer. ल, यति सबैजना सार्नुहोस्। अब हामी क्लास इन्ड गर्छौँ। एउटा अझै थपिहाल्नुहोस्, वर्ल्ड क्यान्सर डे हामी कहिले मनाइन्छ? Cancer day, world cancer day कहिले मनाइन्छ? वर्ल्ड क्यान्सर डे गाइज हामी फेब्रुअरी 4 मा मनाइन्छ। ल, अब जुन हाम्रो कुरा आउँछ सर्जरीमा त्यो वाला, जस्तै हाम्रो बोल्सवाला, एब्सेसवाला, हाम्रो त्यो स्काबिजवाला, त्यो हामी स्किन डिजिजमा पढ्छौँ सबै है। इम्पिटिगोको कुरा आउँछ, कार्बनकलको कुरा आउँछ, त्यो हामी स्किन डिजिज एउटा छुट्टै हाम्रो टपिक छ, त्यसमा हामी त्यो सबै पढ्ने। ओके, यो सर्जरीको सिलेबसमा त्यसलाई इन्क्लुड गरेको छैन, त्यसको छुट्टै स्किन डिजिज भनेर इन्क्लुड छ, त्यो स्किन डिजिजमा हामी त्यो पढौँला सबै। स्काबिज, रिङवर्महरू त्यो सबै स्किन डिजिजमा। हेमरेज हाम्रो उता बिएमपीतिर हुन्छ, फर्स्ट एडतिर। हेमरेज हाम्रो फर्स्ट एडतिर हुन्छ, त्यो फर्स्ट एडमा पढ्ने, किनकि हेमरेजमा हाम्रो मेनली फर्स्ट एडको काम लाग्छ, त्यही भएर त्यसलाई हामी फर्स्ट एडतिर पढ्ने। ब्रेस्ट क्यान्सरको पढाइ भइसक्यो हो र? ब्रेस्ट क्यान्सर त छैन, तर त्यसको नोट म लेखाइदिन्छु, आजै नोट लेखाउनुवाला थिएँ र टाइम पाएन, त्यसो कुनै दिन लेखाइदिन्छु। ओके, ब्रेस्ट क्यान्सर र सर्भाइकल क्यान्सरको केही इम्पोर्टेन्ट पोइन्टहरू छ, त्यो कुनै दिन हामी गरौँला। आज टाइम नभएर मैले लेखाएको छैन। ल ल, अब क्लास हामी इन्ड गर्छौँ। ल, मोस्ट कमन क्यान्सर इन वर्ल्डमा ब्रेस्ट क्यान्सर हो। ल, जसको बाँकी छ उहाँहरूको कभर हुन्छ।
शनिबारको दिन बाँकी भएको साथीहरूको म कभर गर्छु। ल, अब हामी क्लास इन्ड गर्छौँ। ल, सरले एसएमएस गरिसक्नुभयो। अहिले नयाँ चेन्ज भएको छ, अहिले चेन्ज भएको छ। ल, मैले सरलाई अनम्युट गरेँ।
ल, नमस्ते है सम्पूर्ण साथीहरूमा नमस्ते।
सर, यहाँको धेरै विद्यार्थी भनिरहनु सर्जरीको छुट्या छ, कहिले पढाइन्छ?
सुन्नुहोस् न, यो क्यान्सरको जुन कुरा छ नि, नेपालमा लङ्स क्यान्सर, फिमेलमा ब्रेस्ट क्यान्सर, सर्भाइकल क्यान्सरको कुरा होइन। यस्तो छ, सुन्नुहोस्, यसमा सर अलिक फरक गर्नुपर्छ होइन। नेपालमा अहिले पनि सर्भाइकल क्यान्सरको प्रिभेलेन्स चाहिँ के भन्छ, फिमेलमा सर्भाइकल क्यान्सरको अहिले पनि के छ, इको भइरहेछ। हजुर हजुर। नवलजी, तपाईँ आफ्नो एकचोटि अनम्युट गर्नुहोस्, तपाईँ आफ्नो अनम्युट गर्नु त। हेलो, ल ठिक छ। अब यस्तो छ, नेपालमा अहिले पनि हेर्नुहोस् है, अब तुलनात्मक रूपमा हेर्दाखेरि मेलको लागि नेपालमा पनि जहाँ पनि क्यान्सर कमन भनेको लङ्स नै हो होइन। तपाईँहरू त्यही आधार लिनु होला, कमन त्यही हो अहिलेसम्मको नेपालको लागि चाहिँ। र तुलनात्मक रूपमा हेर्दाखेरि फिमेलमा अहिले पनि सर्भिक्स क्यान्सरलाई नै प्रायोरिटी दिन्छ है। अस्ति मैले के भन्छ त्यो हाम्रो राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र हुनुहुन्छ, उहाँको मैले गाइडलाइनहरू हेरेँ होइन, र सरहरूसँग पनि यसो सल्लाह लिँदाखेरि सर्भाइकल क्यान्सरलाई नै प्रायोरिटीमा राखिएको छ, बुझ्नुभयो नि। अहिले पनि नेपालको कमन क्यान्सरको रूपमा महिलाहरूको लागि सर्भाइकल क्यान्सरले नै आधार लिइन्छ है। र वर्ल्डमा फिमेलहरूमा ब्रेस्ट क्यान्सर ठिक छ, नेपालमा अर्को चाहिँ मेलमा लङ्स क्यान्सर यो पनि ठिक छ। अलि यसमा अलि तपाईँहरूले चाहिँ यो सर्भाइकल क्यान्सर चाहिँ नेपालमा महिलाहरूको लागि महिलाहरूमा कमन क्यान्सर भनेको सर्भाइकल क्यान्सर नै अहिले राख्नु होला, बुझ्नुभयो नि। अहिले परिवर्तन नगर्नु होला, त्यही चाहिँ ठिक हुन्छ होइन। हजुर हजुर, वर्ल्डमा त ठिक छ ब्रेस्ट क्यान्सर होइन, त्यसमा अरू चेन्जेस छैन। र अर्को कुरा नवलजी अलि म्युट गर्नु न। अर्को कुरा चाहिँ के छ भने नि, अब कुनै साथीलाई केही छुट्दैन, तपाईँहरू चाहिँ तनाव नलिनुहोस्, तपाईँहरूलाई एउटा पनि चिज छुट्दैन। तपाईँहरूको ट्र्याकिङ सिस्टमको हाम्रो क्लास हो, बुझ्नुभयो नि। तपाईँ आज जोइन हुनु भएको छ भने नि, जस्तै तपाईँको जुन ब्याच सुरु भएको छ, तपाईँले चाहिँ हामी ट्र्याक गरिरहेको छौँ कुन कुन विषय तपाईँहरूको न्यू ब्याच सुरु भएपछि कुन कुन विषय तपाईँहरूको पढाइ भयो, बुझ्नुभयो नि। त्यो सबै हामी यहाँबाट ट्र्याकिङ गरिरहेको छौँ, हाम्रो टिमले सबै यहाँ ट्र्याकिङ गरिरहेको छ। तपाईँको टर्निङ सिस्टमको क्लास हुन्छ, जस्तै जे कुरा तपाईँ जहाँबाट सुरु गर्नुभयो त्यही टपिकमा गएर फेरि तपाईँको इन्ड हुन्छ, बुझ्नुभयो नि। त्यही भएर तपाईँको एउटा पनि चिज छुट्ने टेन्सन नलिनुहोस्, मलाई यो छुट्यो त्यो छुट्यो, तपाईँहरूले केही छुट्दैन। हामी सबैलाई ट्र्याकिङ गरिरहेछौँ, जहिले जहिले ब्याचहरू ओपनिङ हुन्छ हरेक कुराको तपाईँहरूको यहाँ के हुँदैछ भने हामीले ट्र्याकिङ गरिरहेछौँ। तपाईँको क्लास छुट्ने कतै पनि हुँदैन, हरेक कुरा तपाईँको कभर हुन्छ। कुनै साथीलाई लाग्न सक्छ मलाई यो छुट्यो त्यो छुट्यो, केही छुट्दैन, तपाईँहरू त्यति ढुक्क हुनुहोस् होइन। हामीसँग जोडिनु भएको छ, तपाईँहरू विश्वस्त भएर जति टपिकहरू तपाईँको पाठ्यक्रममा छ त्यो सबै कुराहरू टपिक क्लियर हुन्छ र पढाइ हुन्छ, एउटा पनि छुट्दैन इक्जामसम्म है, टेन्सन नलिनुहोस्। र अब जति पनि भ्याकेन्सीहरू खुल्छ त्यो सबै तपाईँहरूले कभर हुन्छ, एकदम ढुक्क भएर। ल नवल सर, अब यसमा चाहिँ अलि चेन्ज गर्नु पर्यो होइन, मैले त्यसको बारेमा अलि इन्भेस्टिगेसनहरू अस्ति नै यसको बारेमा अलिक कन्फ्युजनहरू भएको थियो धेरै कि, त्यही भएर।
सर, एउटा डब्लुएचओले पब्लिस गरेको थियो नि सर, सर डब्लुएचओले पब्लिस गरेको थियो, त्यसमा नेपालको लागि ब्रेस्ट क्यान्सर नै राखेको थियो सर, त्यही भएर मैले लेखेँ।
हजुर हजुर, यसलाई कन्फ्युजन थियो, तर यसलाई मैले अझै क्लियर गरेर यसलाई फाइनलाइज गरेको छु।
डब्लुएचओले त भर्खर एउटा नयाँ पब्लिस गरेको थियो हाम्रो क्यान्सरको बारेमा, नेपालमा त most common cancer breast cancer नै लेखेको थियो।
ल, ठिक छ, म त्यो स्लाइड तपाईँलाई सेयर गरिदिन्छु, एकचोटि हेर्नु होला ल।
हुन्छ सर, हुन्छ, म कन्फर्म गर्छु सर हेरेर।
हेर्नु होला त्यो स्लाइड।
ल सर।
ल ल, हुन्छ।
ल, अब हामी क्लास इन्ड गर्छौँ ल।
ल, अब नेक्स्ट क्लास जोइन गर्नु है साथीहरू।
ल। हेरौँ त, कतै त मैले पढाएको छु त्यो।